likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज म हुनुहुन्छ नृत्य निर्देशक शिव विक। चिताउनको सामान्य परिवारमा जन्मिनु भएको, सानैदेखि नाच्न भनेपछि हुर्कै हुने, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै पुरस्कृत हुँदै कलाकार बन्ने सपनाले काठमाडौँ आए विभिन्न सङ्घर्ष गर्दै आज सफल नृत्य निर्देशक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष सफलता शिव विक यसरी व्यक्त गर्छन्।
नमस्ते, म शिव विक। मेरो घर चाहिँ चितवन जुटपानी 4 पर्छ। मेरो अब बाल्यकाल भनेको अब स्टार्टिङ त अब स्कुलबाटै हो होइन। बाल्यकाल त अब घरमा बितियो। पढ्ने क्रममा स्कुलबाट मेरो यात्रा सुरुवात भयो, जुन मैले अहिले जुन कार्य गरिराखेको छु डाइरेक्सन पक्ष। म सुरुवातमा चाहिँ नृत्यबाट म अगाडि बढेको हुँ र जति पनि कार्यक्रमहरू हुँदाखेरि म आफू चाहिँ गाउँघरका प्रोग्रामहरूमा, स्कुलमा मैले आफ्नो प्रस्तुतिहरू देखाएर अघि बढ्ने क्रममा मैले यहाँसम्म दुःख गरेको छु। र मैले चाहिँ आफूलाई शिव विक भनेर चिनाउन, यो साङ्गीतिक क्षेत्रमा आउनलाई धेरै मेहनत दुःख गरेको थिएँ। जहाँसम्म लाग्छ अहिले त्यही कुरा नै सफल भएको होला जस्तो लाग्छ। र मैले स्टार्टिङमा अब पढाइको कुरो आउँछ, मैले आफ्नो गाउँमा पढ्दै गर्दाखेरि म काठमाडौँ यही साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि काठमाडौँ आएँ। काठमाडौँ आएर सँगै मैले कलेजभन्दा पनि म स्कुलबाटै स्टार्ट गरेँ। म त्यतिखेर 9 क्लासमा पढ्दै थिएँ। त्यहाँबाट अनि काठमाडौँमा साङ्गीतिक क्षेत्रमा स्टेज प्रोग्रामहरूमा आएँ। स्टेज प्रोग्रामहरूमा मैले सङ्घर्ष गरेँ। त्यतिखेर कोही चिनेको थिएन, म एक्लो सङ्घर्ष गरेको थिएँ स्टेजमा आउनको लागि। त्यसपछि स्टेजमा आएपछि मैले स्टेजहरूमा भाग लिन पाएँ। त्यसपछि ग्रुपहरूमा नाच्दै नाच्दै म आफू असिस्टेन्टको रूपमा अगाडि बढेँ र सँगै भिडियो बनाउने क्रममा मैले राजेन्द्र सलभ भन्ने डाइरेक्टर सरसँग मैले काम गर्न मौका पाएँ। उहाँको थ्रुबाट मैले अगाडि बढ्ने धेरै मौका पाएँ कोरियोग्राफरको रूपमा। र त्यसपछि अनि मैले भिडियो डाइरेक्सन गर्न पाएँ। र अहिले जति पनि काम गरेको छु, अहिले जति पनि म्युजिक भिडियोहरू बनाएको छु, मेरो स्टार्टिङमा चाहिँ मैले कृष्ण फिल्म्सबाट मेरो यात्रा अगाडि बढेको डाइरेक्सन पक्षमा। र काम गर्दै जाँदाखेरि मैले पप, आधुनिक, फिल्मिङ सबै खालको कामहरू गरेको थिएँ। अहिले पनि निरन्तर छ। फिल्महरूमा मैले कोरियोग्राफ गरेको छु, भिडियोहरूमा लोकदोहोरी, आधुनिक, पप इत्यादि सँगसँगै स्टेज प्रोग्रामहरूमा पनि मैले सहभागी भएर काम गरेको थिएँ। र मैले आफूलाई स्टार्टिङ पोइन्टमा कसरी अगाडि बढ्दाखेरि कतिको दुःख पाएँ भन्ने कुरो म आफूलाई स्वयंलाई थाहा छ। अब अहिले आएका जति पनि कलाकारहरू, डाइरेक्टरहरूलाई त त्यति गाह्रो त छैन। त्यतिखेर मैले आफूलाई स्टार्टिङमा ल्याउँदाखेरि मेरो कोही पनि सपोर्ट थिएन। त्यतिखेर मैले धेरै सङ्घर्ष गरेको थिएँ। एउटा बस्ने ठाउँ थिएन, एउटा खाना खाने या कुनै बस्ने या आफन्तहरू कोही पनि थिएन। मैले स्टार्टिङ पोइन्टमा म त्यतिखेर दिनभरि स्टेज प्रोग्राम काम गर्थेँ। त्यसपछि रुम पनि थिएन। म त्यतिखेरको पिरियडमा चाहिँ मैले बसन्तपुरमा, न्यु रोडमा साथीभाइहरूसँग यताउता गरेर मैले एडजस्ट गरेर काठमाडौँको जुन भोगाइमा मैले जति पनि दुःख गरेको थिएँ यो क्षेत्रमा आउनको लागि, त्यतिखेर यी कुराहरू मैले दुःखहरू भोगेर यहाँसम्म आइपुगेको छु। र अहिलेका जति पनि कलाकारलाई मैले आफूले पनि सल्लाह दिन्छु, केही कुराहरू सिक्नुहोस्, केही कुराहरू भोग्नुहोस्, केही कुरा पाउनको लागि सङ्घर्ष गर्नुहोस् भन्छु होइन। र मैले चाहिँ सम्झिँदाखेरि मैले कृष्ण फिल्म्स मलाई शिव विक भनेर उहाँहरूले एउटा नाम प्लेटफर्म दिनुभएको थियो। त्यहाँबाट मेरो काम अनि नाम सँगसँगै स्टार्ट भयो र अहिलेसम्म काम गर्दै जाँदाखेरि सँगसँगै मैले फिल्मीमा पनि मैले प्रड्युसरहरूको नाम लिन चाहन्छु, जुन मैले I'm sorry movie गरेको थिएँ। शोभित बस्नेतको धुवाँबाट मेरो स्टार्ट भएको थिएँ, बारुदबाट। र अहिले पनि म फिल्ममा पनि निरन्तर छु र म्युजिक भिडियोहरूमा पनि निरन्तर नै छ। र अहिले चाहिँ मेरो आफ्नो प्रोडक्सन हाउस छ 4S media भनेर। अहिले मैले सँगसँगै त्यसमा आफ्नो कामहरू अगाडि बढाइरहेको छु। र अहिले जति पनि कलाकारहरूलाई मैले मेरो तर्फबाट चाहिँ मेरो म्युजिक भिडियोहरूमा मैले नयाँ नयाँ कलाकारहरूलाई पनि प्राथमिकता दिएको छु। म चाहन्छु नयाँहरूलाई सपोर्ट होस् भनेर, किनभने म आउँदाखेरि जति पनि दुःख पाएको थिएँ त्यो भोगेर अब आउने नयाँहरूलाई कसरी सपोर्ट गर्छ, मैले त गर्नुपर्छ नि भन्ने हिसाबले मैले चाहिँ धेरै नयाँ कलाकारहरूलाई विशेष प्राथमिकता दिएको छु। र म्युजिक भिडियो बनाउने क्रममा मैले लोकदोहोरी गीतहरू धेरै डाइरेक्सन गरेको छु। सँगसँगै लोकदोहोरी गीतलाई अलिकति फरक बनाऊँ, अहिलेको जेनेरेसनमा हेर्नेहरूले लोकदोहोरी जसरी पहिला बन्थ्यो त्योभन्दा अलिक फरक होस् भन्ने तरिकाले मैले अलिक फरक बनाउन कोसिस गरेँ। अहिले जति पनि म्युजिक भिडियोहरू बनेको छ अलिक फरक पनि छ, राम्रो पनि छ, हेर्ने लायक पनि छ। र लोकदोहोरीमा मैले स्टार्टिङमा नयाँ सँगसँगै फिल्मी कलाकारहरूलाई पनि मैले भित्र्याएँ। जस्तै अब लोकदोहोरीमा मैले भुवन केसीलाई पानमा पराग छ भन्ने, शिव श्रेष्ठलाई के हुन्छ कुन्नी, राजेश हमाललाई कस्तो अचम्म, सँगसँगै मैले लोकगीतमा बलिउडको स्टार कृष्णलाई पनि ल्याएर नचाएँ। किनभने लोकदोहोरी भनेपछि अलिकता नाक खुम्च्याउने भएको भएर मैले चाहिँ अलिकता फरक पनि होस्, म चाहिँ अलिकता सोचाइ फरक गर्छु, कामहरू फरक गर्न चाहन्छु। त्यसले गर्दाखेरि यी कामहरू चाहिँ म अलिक फरक गर्न खोजेको छु। मैले स्टार्टिङमा जसरी दुःख गरेको थिएँ, अब अहिलेको कलाकारहरूलाई त्यति दुःख गर्न त पर्दैन, किनभने सपोर्टिङ या पैसाको भरमा अगाडि बढिरहेको छ। मैले आफूले दुःख गर्दाखेरि मलाई कुनै सपोर्ट थिएन, तर पनि म आफ्नो खुबी र मेरो आफ्नो कामले र क्रिएसनले गर्दाखेरि म अगाडि बढेको छु। र मैले यत्रो वर्ष काम गरेँ, मैले 20-21 वर्ष भयो होला। मैले जति पनि काम गरेँ राम्रो पनि गरेँ होला, नराम्रो पनि गरेँ होला होइन। नराम्रो भन्दा पनि मैले राम्रो गर्ने कोसिस गरेको छु। जहाँसम्म लाग्छ कामहरू जति पनि मैले गरेको काम राम्रै छ। र त्यो काम हेरेर चाहिँ मलाई मिडियादेखि लिएर तपाईँको अवार्डदेखि लिएर प्रतिष्ठानहरूले पनि मलाई कुनै शिव विकले गरेको कुनै योगदानलाई कुनै कदर गरेको छैन। त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। मैले यत्रो दुःख गरेर यहाँसम्म बढेको छु। मैले आफूलाई मात्रै इस्टाब्लिस नगरिकन मैले गीत सङ्गीतलाई, म्युजिक भिडियोहरूलाई र कलाकारहरूलाई पनि मैले धेरै सपोर्ट गरेको छु। त्यसले गर्दाखेरि मैले यतिको योगदान गरेको छु मैले आफूले फिल गर्दाखेरि चाहिँ। र यी कुराहरूलाई कदर नगर्दाखेरि अलिकता दुःख लागेको छ। र मैले अवार्डको कुरा गर्दाखेरि मैले 20 वर्षसम्म मैले कुनै अवार्ड पाएन। अहिले पछिल्लो समयमा आएर चाहिँ मैले यो 3 महिना भयो होला मैले एउटा बिन्दावासिनी अवार्ड पाएको छु। मैले यो 20-21 वर्षपछिको अन्तरालमा, किनभने मैले अवार्ड पाएको थिएँ, फिल्मबाट पनि पाएको थिएँ, आधुनिक गीतबाट पनि पाएको थिएँ, तर लोकदोहोरी गीतबाट अवार्ड नपाउँदाखेरि अलिकति दुःख लाग्दो रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ स्टार्टिङमा मैले आफूले यसरी दुःख गर्दै आएको छु र यहाँहरू जो कोही आउँदै हुनुहुन्छ भने यहाँहरूले केही कुरा सिकेर केही कुरा बुझेर आयो भने यहाँहरूलाई सहज हुनेछ। र काम गर्दै जाने क्रममा चाहिँ अब मैले म्युजिक भिडियोहरू सायद अहिलेको जति पनि काम गर्ने भिडियो डाइरेक्टरहरूभन्दा अब म अलिकति अग्रजमा पर्छु, किनभने मैले म्युजिक भिडियो बनाउँदाखेरि कोही पनि थिएन डाइरेक्टर, मोडल। त्यतिखेर मैले मेरो स्टार्टिङ लोकदोहोरी भिडियो क्षेत्रमा चाहिँ मेरो 2054 सालबाट मेरो स्टार्ट भएको हो। भिडियो स्टार्ट चाहिँ मेरो 51 सालबाट मेरो, किनभने आधुनिक गीतबाट स्टार्ट भएको थिएँ। मैले त्यतिखेर भिडियो बनाउँदाखेरि मेहेन्दी लगाऊ भन्ने एउटा नलिना चित्रकारको थिएँ, शर्मिला बर्देवाको, एस कुमारको पहिलो भिडियो मैले बनाएको थिएँ। अनि सीताराम पोखरेल भन्ने गायकको उहाँको पनि मैले म्युजिक भिडियो बनाएको थिएँ। मेरो स्टार्टिङ भनेको 51 सालदेखि हो म्युजिक भिडियो, र 54 सालबाट चाहिँ मैले दोहोरी गीतको म्युजिक भिडियो बनाएको हुँ। त्यतिखेर न मोडल थिएँ न डाइरेक्टर थिएँ। त्यतिखेर ती तिनजना नाच्ने नाचिन्थ्यो दोहोरी गीतमा। त्यसलाई मैले चाहिँ 55 जना नाच्ने बनाएँ, 10 जना भयो, त्यहाँबाट 20 जना बनाउँदै बनाउँदै अहिले लोकदोहोरी फिल्मी भिडियोभन्दा पनि कम छैन। 15-15 जना 16-16 जना ग्रुपहरू राखेर अहिले म्युजिक भिडियोहरू बन्छ। र म्युजिक भिडियो बनाउने बेलामा त्यतिखेर डाइरेक्टरहरू पनि कोही पनि थिएन खासै, म एउटा थिएँ। अब त्यसपछि अरू थिए होला, तर उहाँहरू अहिले हुनुहुन्न। अहिले जति पनि हुनुहुन्छ मसँग अहिले सहकार्य गरेर काम गरिरहेका डाइरेक्टरहरू कोही पनि थिएन। र मैले जति पनि जो कलाकारहरूलाई मैले सपोर्ट गरेको थिएँ उहाँहरू अहिलेको हिट डाइरेक्टर छन्, हिट मोडल छन्, हिट एडिटर छन्, हिट क्यामेराम्यान छन्। मैले उहाँहरूलाई सपोर्ट गरेपछि उहाँहरू अहिलेका चलेका कलाकार, चलेका टेक्निसियन, चलेका अन्य विधाका कलाकारहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यतिखेर मैले काम गर्दाखेरि खासै कोही पनि डाइरेक्टरहरू थिएन। अनि सँगसँगै र अहिलेसम्म मैले म्युजिक भिडियोहरू बनाउँदाखेरि लगभग 3500 4000 पुग्यो होला मैले लोकदोहोरी गीतहरू। र मैले फिल्म कम गरेँ, किनभने यतापट्टि व्यस्त भएर फिल्मलाई मैले टाइम दिन नसकेर मैले थोरै फिल्महरू गरेँ, सिलेक्टेड गरेँ, राम्रो गरेँ होइन। फिल्म चाहिँ त्यस्तै 25-30वटा होला। र स्टेज प्रोग्रामहरूमा धेरै व्यस्त भएँ र म्युजिक भिडियोहरूमा चाहिँ मैले त्यही 3500 4000 जति पुग्यो होला। र प्रोग्रामको कुरोमा चाहिँ मैले नेपालमा अब धेरैजसो प्रोग्रामहरूमा व्यस्त भएँ। सँगसँगै विदेशमा भनेको चाहिँ मैले अफ्रिका गएँ, कतारमा, अनि मलेसियामा, अनि इन्डिया बम्बई, अनि अब चाहिँ कुवेतको लागि जाँदैछु अब यो नजिकै। र अरू चाहिँ युएसएको ट्राई छ मेरो प्रोग्रामको लागि। र अब धेरै पछि भए पनि मैले अवार्ड चाहिँ पाएँ। बिन्दावासिनी अवार्डमा चाहिँ मैले आफ्नो एउटा पिरतीको डोरी भन्ने गीतबाट मैले लोकदोहोरीमा पहिलो अवार्ड पाएको थिएँ। र त्योभन्दा अगाडि मैले आधुनिक गीतहरूबाट पाएको थिएँ। प्रमोद खरेलको उसले जति माया तिमीलाई भन्ने गीतबाट मैले आधुनिक गीतबाट अवार्ड पाएको थिएँ। र सँगसँगै पछि मेरो मुटुमा तिमी छौ भन्ने गीतबाट अवार्ड पाएको थिएँ। र एउटा तामाङ सेलोबाट अवार्ड पाएको थिएँ। मैले गर्दाखेरि अहिले 4वटा जति चाहिँ राम्रो अवार्ड हात पारेको छु। अब भिडियो बनाउने क्रममा कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले अब डाइरेक्टर भएपछि कहिले जस पाइन्छ, कहिले गाली पाइन्छ होइन। र भिडियो राम्रो बनाउने या नबनाउने भन्ने कुरोमा अब डाइरेक्टरको पनि हात हुन्छ। र अहिले विशेष गरी झन् कम्पनीहरूको हात हुन्छ। उहाँहरूले यसरी बनाइदिनु पर्यो, उसरी बनाइदिनु पर्यो भन्दाखेरि कुनै कुनै भिडियोहरू बनाउने क्रममा चाहिँ कहिले छाडा, कहिले यस्तो भयो उस्तो भयो भनेर जुन कमेन्ट आएको हुन्छ, त्यसमा पनि म पनि एउटा मुछेको थिएँ। र मैले त्यो काम धेरै राम्रो कामहरू गरेँ। काम गर्दाखेरि मैले धेरै राम्रो राम्रो कामहरू गर्दाखेरि कुनै कदर, कुनै त्यसको कुनै रेस्पोन्स, कुनै रेस्पेक्ट नभएपछि एउटा यो काम पनि गरेर हेरौँ न भनेपछि जब त्यो मैले त्यो काम गरेँ त्यसपछि त शिव विक को हो, शिव विक के हो भन्ने कुरो त्यो गीतले उठाइदियो, मलाई चिनाइदियो।
किनभने त्यो गीतले गर्दाखेरि मलाई विदेश प्रोग्राम पनि बोलाइदियो, सँगसँगै भिडियोहरू पनि लाइन लाग्न थाले। तर विकृति गर्दैमा राम्रो के अरे नराम्रो भिडियो बनाउँदैमा के अरे काम पाउने या यस्तो पाउने भन्ने कुरो होइन। तर मेरो चाहिँ सजेस्ट छ यहाँहरूलाई, गीत सुनेर गीत अनुसारले भिडियो बनाइदिनु भन्छु म डाइरेक्टरहरूलाई पनि, र म आफू पनि सतर्क हुनेछु। र जुन अहिले जुन विकृतिको जुन भिडियोहरूको अहिले प्रशंसा भइरहेको छ, कमेन्ट गरिरहेको छ, यो क्षणको लागि हो होइन। अब पहिलो कुरो गीत नै त्यस्तो नबन्दे भिडियो त्यस्तो बन्दैन होइन। गीतलाई नै मैले पहिलो कुरो उहाँहरूलाई सङ्घ संस्थाहरूलाई चाहिँ मैले रोक्न लगाउँछु, किनभने पहिला गीतलाई रोकिदिनु, त्यसपछि अन्य भिडियोहरूलाई बल्ल हामीले कसरी भिडियो बनाउने भन्ने कुरो छ। अब विकृति भन्दैमा अब मैले त्यस्तो भिडियो छाडा भिडियो त बनाएको छैन। अब अहिलेसम्म गरेका कामहरू हेर्ने लायकै छ, कदर गरेको छ, सम्मान गरेको छ। अब यो क्षेत्रमा आएर मैले के कमाएँ कति कमाएँ भन्ने कुरो अब हुन्छ, यहाँ मलाई सोध्छ पनि पत्रकारहरूले यस्तो उस्तो भनेर। म यो क्षेत्रमा आएको म पैसा कमाउनको लागि होइन, म आफ्नो कला आफ्नो प्रतिभा देखाउनको लागि आयो। काम गरेपछि पारिश्रमिक पाउनुपर्छ होइन। पैसा कमाउने भनेर कि विदेशै लाग्नुपर्छ कि घर जग्गा बेच्नुपर्छ, त्यसमा हिँड्नुपर्छ। म यो क्षेत्रमा पैसा कमाउनको लागि होइन, म आफ्नो प्रतिभा देखाउन र म यो क्षेत्रमा लाग्नको लागि आयो। किनभने मैले अहिले चाहिँ कस्तो छ भने यो क्षेत्रमा विकृति आएको छ, कसले लगानी गरेर यो क्षेत्रलाई कति कलाकारहरूलाई युज गरेर उहाँहरूले पैसा कमाएको छ। एउटा यो क्षेत्रलाई उहाँहरूले पैसा कमाउने एउटा भाँडो बनाएको छ। तर म पैसा कमाउनको लागि आएको होइन, म एउटा नाम काम आफ्नो कला देखाउनको लागि आएको। त्यसले गर्दाखेरि मैले कति कमाएँ भन्दाखेरि म यसमा सन्तुष्ट छु। अहिलेसम्म मलाई पुगिरहेको छ, चलिरहेको छ। जे होस् यसमा म निरन्तर लागिरहेको छु, लागिरहनेछु। अब हामीले जति पनि यो क्षेत्रमा म स्टार्टिङदेखि लिएर अहिले अब जस्तो 54 सालबाट म अहिले 73 सालसम्म आउँदाखेरि जति पनि मैले भोगेको कलाकारहरूलाई राज्यले कसरी हेरेको छ, के हेरेको छ भन्ने कुरोमा चाहिँ अब अहिलेसम्म राज्यले कुनै कतैबाट हेरेको जस्तो लाग्दैन। जति पनि अब मैले भोगे अनुसारले चाहिँ मैले चाहिँ काम गरिरहेको छु, आफ्नो पारिश्रम पाएको छु, चलिरहेको छ। तर राज्यले चाहिँ जहाँसम्म लाग्छ यो क्षेत्रलाई अलिकता पछाडि पारेको छ। जस्तो अब विदेशको कुरा गरौँ न, अब विदेशमा कति कलाकारहरूलाई राज्यले सबै कुरो उहाँहरूलाई सेट गराएको छ, किनभने उहाँहरूले भनेको अनुसार सबै कुरो सेट गरेको छ। तर नेपालमा अलिकता गाह्रो छ। साङ्गीतिक क्षेत्र सानो पनि छ, कलाकार धेरै छ, तर राज्यले हेर्न चाहिँ हेर्नुपर्छ, तर कसरी हेर्ने र कहाँबाट हेर्ने, कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ अब राज्यलाई चाहिँ मेरो पनि अनुरोध छ। किनभने अहिले धेरै कलाकारहरू यो क्षेत्रमा अल्पत्र परेको छ, के गर्ने कसो गर्ने भनेर। अब यहाँहरू त अब झुक्किनु भयो होला म बिहे भएको छैन भनेर। म चाहिँ अब दुईवटा छोरी छ मेरो, अब हामी बुढाबुढी छौँ र मेरो घर परिवारमा बुवा मम्मी हुनुहुन्न। मेरो 5 भाइ 4 बहिनी दिदीबहिनीहरू हुनुहुन्छ। हामी चाहिँ अहिले बुवा मम्मी नभएपछि हाम्रो 4जना फ्यामिली चाहिँ अहिले हामी काठमाडौँमै छौँ र अरू दिदीबहिनी दाजुभाइहरू चाहिँ अब मेरो पुरानो घर अब चितवन भएपछि उहाँहरू उतै सेटल हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो परिवार भनेको यति नै हो र हामी अहिले 4जना छौँ, खुसी छौँ। अब यो क्षेत्रमा म आउँदाखेरि कतिको दुःख थियो भन्ने कुरो मैले अगाडि पनि भनिसकेँ यहाँहरूलाई। अहिले त्यतिखेरको र अहिलेको समय अलिक फरक छ। यहाँहरूलाई अहिले यो क्षेत्रमा आउन म जस्तै बन्नलाई सजिलो छ, किनभने अहिले कलाकार बन्ने बित्तिकै डाइरेक्टर बन्छन्, डाइरेक्टर बन्ने बित्तिकै क्यामेराम्यान बन्छन्, सजिलो, किनभने अहिले डिजिटल प्रविधिले सजिलो बनाइदिएको छ कलाकार बन्नका लागि पनि, सबै कुरो बन्नका लागि। तर त्यो सजिलो नभइकन यहाँहरूले मैले अघि पनि भने बुझेर, सोचेर या पढेर यो क्षेत्रको लागि यहाँहरूले यो क्षेत्रमा म शिव विक जस्तै बन्छु या शङ्कर विशी जस्तै बन्छु भन्ने सोचले आउनुहुन्छ भने अलिकता बुझेर सोचेर आइदिनुहोस् भन्ने मेरो अनुरोध छ। कामहरू धेरै गर्ने क्रममा म पनि यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। अब आगामी दिनहरूमा पनि मैले राम्रो काम दिन्छु भन्ने सोच छ, तर कसरी दिने, के गर्ने भन्ने कुरोमा अब मेरो भर पर्ने हो होइन। अब मैले चाहिँ अबको कामहरू जस भिडियो नै हुन्छ, तर भिडियो बनाउँदा नि अलिक फरक होस् तर थोरै होस् भन्ने हिसाबले म अगाडि बढ्न लागेको छु। र मेरो आगामी काम भनेको म एउटा चाहिँ मेरो तर्फबाट एउटा मुभी बनाउने, मुभीको डाइरेक्सन गर्ने सोच छ। भोलिका दिनमा सक्सेस होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर प्रयास जारी छ र म्युजिक भिडियो त निरन्तर नै हुनेछ। यतिको टाइमसम्म तपाईँहरूले मेरो कुराहरू, मेरा दुःख सुखहरू यहाँहरूले हेरिदिनु भएको छ, बुझिदिनु भएको छ, सुनिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र साथै मेरो आफ्नो आफ्नो पीडाहरू, आफ्नो दुःखहरू, मेरा मनका कुराहरू यहाँ पोख्न पाउँदा धन्यवाद दिन चाहन्छु मेरो लाइक नेपाललाई।
भविष्यमा आफ्नै निर्माणमा चलचित्र बनाउने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.